कारमा चाहिँ यसलाई घोप्ट्याएर राख्नु पर्यो भनेको त्यो सानो बाबु छ कि यहाँ चढेको चढे गर्छ।
अब यसलाई घोप्ट्याएर राख्नु। हजुर हजुर, यो पानी घोट्याउनु हो, यही नै
पानी घोप्ट्याउने हो।
दबाई नै त्यही हो,
दबाई नै यही हो, अरू त औषधि नै छैन, उपाय यही हो।
ल ठिकै छ, ठिकै छ।
यो जम्मा दिन नहुनु नै।
अब सकेसम्म हामी अब यहाँ अब के अरे
भयो कि भएन?
ल है, अब हामी लाग्यौँ आजलाई।
छैन, बरु आफै 15 दिन क्याम्पमा बसेर आएँ।
तपाईँहरू आफैले अघि हामीले देखाएको जस्तो लार्भाहरू
डेङ्गु लाग्यो तपाईँलाई पनि? लाग्यो।
अहिले चाहिँ छैन।
अहिले छैन।
खोजेर 3-3 दिनमा मार्ने गर्नु।
अब मेरो
उपचार गरिँदै थियो, थाहा भएन तपाईँहरूलाई?
रिक्वेस्ट किन गर्ने त्यसो भए?
कसैले भन्नु भएन।
डेङ्गु भएको छ कि छैन?
भएको छ त, भएको छ।
चेक गर्नुभयो?
हजुर, चेक गरेर
ओ यहाँ घर लु हिँड्नु।
एकैछिनमा
त्यो यहाँको स्थानीयहरू आउनु एक दुईजना।
यहाँ हुनुहुन्छ घरवाला, जानुहोस् त, जानु न तपाईँ जानु न हेर्नु।
हजुर, तपाईँ जानुहोस्, तपाईँ नै हेर्नु।
दर्शक महानुभावहरू, यो घरमा 5जना बिरामी हुनुहुन्छ र यहाँ लार्भा पनि भेटिएको छ यहाँनिर।
कति रहेछ हौ, हेरौँ हेरौँ कस्तो रहेछ र कति कस्तो हुन्छ रहेछ। आउनुहोस् त, ल हेर्नुहोस् है यहाँ
तपाईँ नि यो घरको मान्छे हुनुहुन्छ?
यो चाहिँ डेङ्गुको लार्भा
यहाँ मलाई डिस्टर्ब गरेर चाहिँ यहाँ हेर्नु नि, यहाँ काँडाले
अनि हामीलाई के कति यता हाल न नानी, अलिकति यता हाल त।
काँडाले घोच्छ भाइ। विशाल
ए म उता जान्छु नि त नि,
विशाल यता काँडाले घोच्छ।
म जान्छु।
घोप्टाउनुपर्छ यो पानीहरू। ल ल, यो घोप्टाइदिउँ। ती 3 दिनमा, ती 3 दिनमा। ल, म आइराख्नु भ्याउँदिनँ है, म आइराख्नु भ्याउँदिनँ है।
हस् सर, हस्, हामी अब सफा गर्छौँ।
ल, ती 3 दिनमा, ती 3 दिनमा घोप्टाइदियो, घोप्टाइदियो, भइहाल्यो, नपर्छ।
लु घोप्टाइदिइहालौँ लु गाडीमा, लु गाडीमा चढेर हिँडेन छ है,
गाडीमा ए म त ढोङ भनेको त यो पो रहेछ।
गाडीमै चढेर हिँडेन छ क्या। ए त्यहाँ
भेटियो लार्भा।
BMW
कारमा पो रहेछ त।
कारमा चाहिँ यसलाई घोप्ट्याएर राख्नु पर्यो भनेको त्यो सानो बाबु छ कि यहाँ चढेको चढे गर्छ।
अब यसलाई घोप्ट्याएर राख्नु। हजुर हजुर,
अनि म त फ्याँकिदिएँ, यही नै फ्याँकिदिउँ बरु खोलातिर लगेर भनेको रुन्छ बाबु।
त्यो त त्यसरी फ्याँक्नु हुँदैन, त्यसलाई चाहिँ कहिले काहीँ हेरिराख्नुपर्छ होइन।
हजुर
दिनै हेर्न नसके पनि एक दिन दुई दिनमा, दुई दिन तिन दिनमा हेर्नु भयो भने हुन्छ है।
हजुर, हेरिरहन्छौँ सर। अब हजुरहरूले यो हामीलाई आएर हेरेको पनि यो हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अलिअलि अब हामीसँग त अब के उपाय गरेर यसलाई मार्नु होला।
मोबिलहरू हाल्दा हुन्छ नि,
दबाईहरू लिएर हजुरहरूले पनि अलिअलि लगाइदिएदेखि त्यो झन् राम्रो हुने थियो होला।
यसको औषधि भनेको के हो भनिदिइहाल्छु तपाईँलाई, थाहा छ?
हजुर, पानी घोप्ट्याउने हो।
यो पानी घोट्याउनु हो, यही नै दबाई नै यही हो, अरू त औषधि नै छैन, उपाय
दबाई नै त्यही हो,
ल ठिकै
यही हो।
यो जम्मा दिन नहुनु नै।
छ, ठिकै छ। अब सकेसम्म हामी अब यहाँ अब के अरे सफा गर्नेछौँ होइन।
हजुर,
अब मेरो त घरमा यहाँ मेरो दाइ खसेर चाहिँ उहाँ भोटे पुलमा अहिले म आउँदैछु।
हजुर हजुर,
अनि बिहानै यो सफा गरौँला भनेको थियो होइन।
हुन्छ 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 हुन्छ, यो सफा गर्नुहोस् है अब ल।
हस् हस्। होइन, यहाँभित्र हालिदिउँ, दबाई हालिदिँदा पनि हुन्छ।
जमेकोमा दिनैमा पनि हुनसक्छ।
त्यो दबाई हालिदिँदा यो फ्याँक्नु भन्दाखेरि होइन, अब यो फ्याँक्नु के गर्नु, बार्कोले बनाइदिने फेरि फ्याँक्नु भन्दा पनि यहाँ
यो चाहिँ म चाहिँ हिजोदेखि यो 15को जुन अभियान यो सर्च एन्ड डिस्ट्रोयमा भयो नि, अब मेयर साहबसँग हिजो पनि म यो तल हाम्रो खोरिया बस्तीतिर त्यो लाइन पनि हामीले हिजो त्यहाँ चाहिँ अत्याधिक मात्रामा लार्भाहरू भेटेको अवस्था छ होइन।
हजुर हजुर
अनि यतातिर पनि भेटिने क्रम जारी नै छ। अब यो धरान 15 कस्तो हो भने सबसे धेरै जनसङ्ख्या भएको, अब तपाईँको निर्वाचनमा पनि सबसे धेरै मतदाता भएको ठाउँ पनि होइन, जनसङ्ख्याको हिसाबले पनि धेरै भएको ठाउँ।
हो
अनि यहाँ चाहिँ फेरि बाक्लो बस्तीमा तपाईँको यसरी सर्च एन्ड डिस्ट्रोय प्रभावकारी ढङ्गले गरेन भने यहाँ चाहिँ फेरि जुन डेङ्गुको सङ्क्रमण हुने सङ्ख्यालाई चाहिँ फेरि अझै यसले बढाउने काम गर्छ। फेरि यो ठाउँमा लामखुट्टेको प्रकोप बढ्यो भने, किनभने बाक्लो बस्तीमा लामखुट्टेको प्रकोप बढ्दाखेरि बाक्लो रूपमा धेरै जनसङ्ख्यालाई क्षति पुऱ्याउँछ यसले होइन, डेङ्गुले आक्रान्त बनाउँछ।
हजुर हजुर,
त्यो स्पेसल गरी अब मेरो साहब यो 15 नम्बर वार्डलाई फोकस गरेर हिजोदेखि उता खोरिया बस्ती आज यहाँ होइन सर्च एन्ड डिस्ट्रोय कार्यक्रम भइरहेछ भने तपाईँको आइतबार, यो आइतबार चाहिँ हरेक टिएलओ र घरबाट चाहिँ
मेयर चाहिँ कहाँ हुनुहुन्छ? मेयर अघि यहाँ आएर गएको देखिनँ उहाँ नै हो।
तपाईँकै गाडी हुन्थ्यो त?
सर्च एन्ड डिस्ट्रोयको अभियान सुरु गर्ने कुरा बताइएको छ। तर हिजोको अनुपातमा हेर्दाखेरि यहाँ अलिक कम, तर यहाँ पनि चाहिँ भेटिरहेको अवस्था छ लार्भाहरू चाहिँ। हस्, धन्यवाद, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ बहिनी तपाईँले मेयर देख्नु भएन अरे, अनि लार्भा देखाउनु भएको थियो, उहाँले नै देखाउनु भएको
अन्त उहाँ मेयर।
हो, उहाँ नै हो मेयर।
ल, उहाँले नै देखाउनु भएको
होइन,
हो।
हुन्छ। ल।
दर्शक महानुभाव, यति बेला हामी यो श्रीजङ्गा मार्गमा चाहिँ सर्च एन्ड डिस्ट्रोय अभियानमा छौँ र भर्खरै मात्र मेयर साहबले निरन्तर रूपमा यो अभियान सञ्चालन गरे सँगसँगै एकदमै व्यापक रूपमा यो अभियान चाहिँ यति बेला चलिरहेको छ।
यस्तो पानी चाहिँ 3-3 दिनमा फालिहाल्नु ल। ल भयो, अब भयो ल, एउटा के अरे ल सकिदिउँ आज। ल यता आऊ ल।
ल भाइहरूले हेर है, हेर।
ल खोइ त्यो ब्यानर कहाँ छ हाम्रो?
दर्शक महानुभाव, यति बेला यहाँ चाहिँ लार्भा भेटेको छ यहाँ।
लार्भा कस्तो रहेछ यहाँ? डेङ्गुको लार्भा एकचोटि हेर्नुहोस् त।
ओहो
कति रहेछ छ?
औँसीमा यो धेरै दिन जमेर बसेको रहेछ यो वर्षाको पानीहरू।
खोइ चलेकै छैन त।
छ ऊ यत्रो यहाँनिर, ऊ यहाँ हेर्नु, यो हेर्नु है।
त्यो त होइन नि।
होइन, त्यो होइन कि यहाँ छ सकिगयो त नि।
ओहो दर्शक महानुभाव, भेटेको लार्भालाई चाहिँ यति बेला यो नष्ट गरिएको छ। यसरी पानी घरहरू घोप्टाएर पानी जम्मा भएको ठाउँमा चाहिँ एकदमै व्यापक रूपमा यो लार्भा उत्पन्न हुने गरेको छ र त्यो लार्भालाई चाहिँ यति बेला खोजेर नष्ट गरेर चाहिँ त्यसको अन्त्येष्टि गरेर यो डेङ्गु प्रकोपलाई नियन्त्रण गर्ने महान अभियान निरन्तर रूपमा धरान उपमहानगरपालिकाले चलाइरहेको छ र यो चलिरहेको अभियानमा यति बेला हामी छौँ।
ल्याउ भन्दा पनि अब दुईजनाले यसो
मिलन दाइ खै म यो सारिदिन्छु हौ, अप्ठ्यारो भयो होला।
यस खुसी हुनुहुन्छ। हजुरको नाम भनिदिनु न। सीता श्रेष्ठ है। हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी यहाँ स्थानीय तपाईँ घरवाली हुनुहुन्छ, के छ यहाँ डेङ्गु तपाईँको वरिपरि खोजी भयो कि भएन?
माथि डेङ्गु भेटेको छ।
ल है, अब हामी लाग्यौँ आजलाई।
छैन, बरु आफै 15 दिन क्याम्पमा बसेर आइसक्यो।
तपाईँहरू आफैले अघि हामीले
डेङ्गु लाग्यो तपाईँलाई पनि?
लाग्यो।
देखाएको जस्तो लार्भाहरू
अहिले चाहिँ छैन।
अहिले छैन।
खोजेर 3-3 दिनमा मार्ने गर्नुहोला।
अब मेरो परिवार छोराछोरी सबैलाई ज्वरो आयो, म चाहिँ 12 दिन क्याम्पमा बसेँ, 50,000
आफ्नो गाउँठाउँको, आफ्नो टोलको, आफ्नो घरको सरसफाइ आफैले गर्नुपर्छ, अरूले
ए 50,000
सकेर जाने।
गरिदिएर हुँदैन,
सक्नुभयो
डेङ्गु लागेर 50,000 सक्नुभयो?
सम्भवै छैन।
यसो प्रेसर सुगर सबै बाउन्स हुने, पखाला चल्ने सबै भएर
त्यसो छ है त। ल अब हामी लाग्यौँ कता छ मेरो बाइक?
अनि डेङ्गु लागेकोलाई त निःशुल्क रूपमा उपचार गरिँदै थियो, थाहा भएन तपाईँहरूलाई?
किन
थाहा भएन। म त कसैले भन्नु भएन हामीलाई।
भनेपछि यति धेरै पैसा सकिन्छ होइन, हामी किन कसरी सचेत हुने
त्यति बेला अब यस्तो
होइन? अहिले अब चाहिँ कसरी सचेत हुने?
फोहोर मैलाहरू खास हामी घरमा त राख्दैनौँ, पानी आज भर्छौँ भोलिसम्म दिँदैनौँ, हामी फालिदिन्छौँ होइन। अब यो माथिल्लो घरमा त्यो बिजुलीको खम्बानिर हेरिदिनुहोस्, कुखुरा पालेर बाटामा कस्तो फोहोर मैला पानीहरू राख्छन्, उहाँहरूलाई भित्र पस्नुहोस् हेर्नुहोस् होइन।
हजुर हजुर,
अब धेरै हामी गरिब दुःखी अब सुरक्षामा बस्यो भने बाँच्यो भने धेरै हाम्रो सम्पत्ति छैन खर्च गर्नुलाई होइन। त्यही राम्रो हो सब हाम्रो अब छिमेकीहरू सब एकमुठो भएर चाहिँ गरियो भने राम्रो हुन्छ, राम्रो भयो।
राम्रो सरसफाइ गर्नु पर्यो। सबैभन्दा धेरै उपलब्धिमूलक सरसफाइ नै हो है।
अब नालीमा भन्नुहुन्छ नि उबाट फोहोर मैला अब सबै लगाइदिएको हुन्छ।
हो।
अब यसो नगरौँ न, हाम्रो आफ्नो घरको लागि आफूले सुरक्षा गरौँ भन्दा उल्टै अब आइलाग्छन्।
हस् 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 हस्
हुने हो।
हस् हस्।